बाध्यताले सुध्रिनु र साँच्चैकै सुध्रिनुमा धेरै फरक हुन्छ। श्रेयाको व्यवहारले भुवनको साह्रै मन रुन्छ। भुन्टीको जेठानी श्रेया भने बाआमाकै करमा सुध्रे जस्तो गरिन्। के सुध्रिन्छन् उनी त एक नम्बरको घमण्डी परिन्। भन्न त सरी भुवन भनेर भनिन्, तर मनमा नै साह्रै घमण्डी बनिन्। र भुन्टी र भूपेन्द्र भने जेठाजु जेठानीको झगडा सुनेर घर छोडेर हिँडे। जेठानी कस्ती रहेछिन् भन्ने कुरा राम्रोसँग चिने। नमस्कार दर्शकवृन्द, भुन्टीको नयाँ एपिसोड लिएर आइसकेको छु। जेठाजु जेठानी अति नै झगडा गरिसके पछाडि भुन्टीलाई असह्य भएर उनी चाहिँ घर छोडेर हिँडेकी छिन्। श्रीमानलाई लिएर म एउटा अपाङ्ग श्रीमान भए पनि पाल्न सक्छु, मजाले सुखले पाल्न सक्छु भनेर चाहिँ घरबाट निकालेर हिँडेकी छिन्। बसुन् पनि कसरी, दिनरात जेठाजु जेठानीको झगडा, जेठानीको टोकसो भएन भनेर जेठानीको माइतीबाट आएकी जेठानीको बहिनीले पनि टोकसो गर्न थालेपछि चाहिँ उनलाई असह्य भएर घर छोडेर हिँडेकी छिन्। भुन्टी र भूपेन्द्र त्यो घरमा भएको हुनाले आफ्नो जेठाजुले पनि कहिल्यै सुख पाएनन्। जेठाजुले पनि आफूलाई साथ सहयोग समर्थन गरेकै हुनाले जेठानीले नाना विधि भन्ने, बुहारीसँग बात लगाइदिने, बुहारीसँगको काण्ड आउला नराम्रो सम्बन्ध छ भनेर भनिदिने भइसके पछाडि घरमा ठुलो भाँडमैलो मचिसके पछाडि घरको त्यो जेठाजुको जेठानीको सानो बच्चाले दुःख पाइसके पछाडि चाहिँ उनलाई त्यहाँ बस्न मन नलागेर असह्य भएर साह्रै पिर परेर चोट परेर घरबाट निस्केर हिँडेकी हुन्। उनी रहरले घरबाट निस्केर हिँडेकी होइनन्। त्यस्तो बिरामी श्रीमान बोकेर एउटा उठ्न नसक्ने, बोल्न नसक्ने, खान नसक्ने, दिसा पिसाब गर्न ठिक ठाउँमा नसक्ने श्रीमानलाई बोकेर उनलाई हिँड्न रहर त होइन त्यत्रो घर हुँदाहुँदै, तर पनि उनलाई त्यो घरमा बस्न असह्य भयो, बस्न सकिनन्। जेठानीले दिनरात जेठाजुलाई टोकोसो गरिन्, छोरालाई राम्रो संस्कार सिकाइनन्, जेठानी देउरानीलाई नराम्रो नराम्रो भनिन्, देवरलाई नराम्रो नराम्रो भनिन्। त्यसैले असह्य भइसके पछाडि चाहिँ भुन्टीले आफ्नो श्रीमान बोकेर एउटा आँट साहस लिएर म मेरो श्रीमानलाई पाल्न सक्छु, जस्तो अवस्थामा पनि पाल्न सक्छु, जहाँ लगेर पनि पाल्न सक्छु, तर दिनरात जेठानीको यो टोकसो चाहिँ मलाई सहन गाह्रो भयो, असह्य भयो, एकदम अप्ठ्यारो पर्यो भनेर चाहिँ उनले आफ्नो श्रीमानलाई बोकेर हिँडेकी हुन्। नभए उनलाई रहर थिएन त्यसरी बोकेर हिँड्नको लागि। त्यति ठुलो घर सहरमा हुँदाहुँदै, राम्रो ठाउँ हुँदाहुँदै उनले यसरी रोडमा लिएर जानु पर्दैन थियो होला, यदि उनको जेठानी बुझ्ने भइदिएको भए, उनको कुरा सुन्ने भइदिएको भए। तर उनले त कसैलाई पनि सुख दिएनन्, न आफ्नो श्रीमानलाई सुख दिइन्, न देउरानीलाई राम्रो व्यवहार गरिन्, न देवरलाई राम्रो व्यवहार गरिन्, न छोरालाई राम्रो व्यवहार गरिन्। उनीहरूको दिनदिनै झगडा पर्थ्यो। त्यो पनि भुन्टी र भूपेन्द्रको कारणले गर्दाखेरि नै झगडा पर्थ्यो। आफू झगडाको बिउ भएर त्यो घरमा किन बस्नु, कति पीडा सहनु भनेर चाहिँ उनले त्यही सोचेर अब हामी जानुपर्छ, अब हामी जस्तो परिस्थिति आए पनि आफै एक्लै सङ्घर्ष गर्नुपर्छ भनेर घरबाट निस्केर हिँडेका हुन्। तर घरबाट निस्केर हिँडे पनि कहाँ जाने, के गर्ने, के खाने भन्ने कुरा भूपेन्द्रले केही पनि गर्न सक्दैनन्। अब भुन्टीले जे गर्छिन्, जहाँ लान्छिन्, जे खुवाउँछिन् त्यही नै खाने हो। भूपेन्द्रको साथ दिने साथी भन्नेको अहिले अब कोही पनि छैन, मात्र भुन्टी हुन्। जुन भुन्टीलाई उनले एक दिन हेला गरेका थिए, अपमान गरेका थिए र एकदम धेरै तनाव दिएका थिए। त मेरो श्रीमती हुन लायक छैनस्, त कहिले पनि मसँग सुहाइनस् र तँलाई मैले निकाल्नै चाहन्थेँ, निक्लिस्, तँलाई सम्पत्ति दिन्न भनेर चाहिँ त्यसरी निकालेका थिए। थुकेर फालेको थुक पनि काम लाग्छ भने जस्तै गरेर अहिले भुन्टी काम लागेकी छिन् भूपेन्द्रको लागि। हेर्नुहोस् त, भुन्टी नभएको भए उनी मर्थे होला, बाँच्दैनथे। कति धेरै तनाव दिएका थिए भुन्टीलाई, तर अहिले जुन तनाव दिए पनि उनले सहेर म मेरो श्रीमानलाई माया गर्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ भनेर लिएर हिँडेकी छिन्। दाजु भाउजूले पनि घरबाट निकाल्दाखेरि अहिले उनले लिएर हिँड्नु, सबै जिम्मेवारी पुरा गर्नु, उनको रेखदेख गर्नु, नयाँ जीवन दिनु, रगत दिनु, उठेर हिँड्न सिकाउनु, बोल्न सिकाउनु भनेको सानोतिनो योगदान होइन, यो सबैभन्दा ठुलो योगदान हो। भुन्टी नभएको भए चाहिँ भूपेन्द्र यसरी उभिएर हिँड्न, टेक्न, पाइला टेक्न सक्दैनथे। उनी अहिले मरिसक्थे, उनी मरेको त धेरै दिन बितिसक्थ्यो होला। त्यसैले गर्दाखेरि चाहिँ भुन्टी भूपेन्द्रको लागि भगवान्भन्दा पनि ठुलो मान्छे हुन्, एकदम महान नारी हुन्। उनको गुणगान गाएर कहिले पनि सकिँदैन। अहिले पनि उनले एक्लै आँट गरेर म उनलाई लिएर जान्छु, पाल्छु, दुःख दिन्न, राम्रो खाना दिन्छु, राम्रो लाउन दिन्छु भनेर चाहिँ घरबाटै निकालेर भए पनि लिएर हिँडेकी छिन्। भुन्टीले गरेको यो व्यवहार तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। लामो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला। यस्तै यस्तै तपाईँले धेरै धेरै भिडियोहरू हेर्न पाउनुहुन्छ है त।